हामी जानेछौँ 13 अध्याय। यहाँ दुईवटा पशुको बारेमा हामी पाउँछौँ। प्रकाशको 13 अध्याय, दुईवटा पशु। पहिलो पशुको बारेमा हामी हेर्नेछौँ, 1 र 2 पद। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिंह र 7वटा शिर थिए। त्यसका सिंहमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो, होइन? अनि सो यो पशु चाहिँ समुद्रबाट जुन आएको अर्थ चाहिँ के हो कि मानिसहरूको बिचबाट ऊ निस्केर आएको हो। ओके, मानिसहरूको जुन क्राउड छ, पपुलेसन, त्यो बिचबाट चाहिँ ऊ आएको हो, होइन? अनि जो चाहिँ एन्टिक्राइस्ट हो, ओके, ऊ पनि जब ऱ्याप्चर पछि यी मानिसहरूकै बिचबाट चाहिँ ऊ निस्किन्छ, होइन? अनि त्यो चाहिँ ख्रिस्ट विरोधी हो त्यो पशु चाहिँ। त्यसपछि हामी के हेर्छौँ कि उसको 7वटा शिर छ, 7वटा उसको, ए 10वटा उसको मुकुट छ, होइन? सिंह छ, होइन? सिंह, अनि सिंहको मुकुटहरू छ। सो यसले चाहिँ के दर्शाउँछ? उसँग राज्य हुनेछ, ओके, राज्यहरू उसलाई पछ्याउने छन् र ऊ एउटा शासक हुनेछ, ओके, राज्यहरूमाथि उसको अधिकार हुनेछ। अनि त्यो राज्य भनेको चाहिँ 10वटा राज्यहरू जुन हुनेछ त्यो समयमा, जसलाई चाहिँ रिभाइभड रोमन एम्पायर भनेर भनिएको छ। ओके, रोम जो चाहिँ फेरि पुनर्स्थापित हुनेछ। ओके, त्यो रिभाइभड रोमन एम्पायर जो चाहिँ वेस्टर्न कन्ट्रिज हुन्, ओके, उनीहरूले चाहिँ यी एन्टी ख्रिस्ट विरोधीले चाहिँ सहायता गर्नेछ, होइन? सो ख्रिस्ट विरोधी चाहिँ उनीहरूमाथि चाहिँ, उनीहरूद्वारा चाहिँ राज्य गर्नेछ, उनीहरूको शासक हुनेछ एउटा। सो वेस्टमा आज हामी
के वेस्टर्न के भन्नु?
ओके, आज हामी म भन्दैछु त्यही कुराहरू। वेस्टर्न कन्ट्रिजमा हामी के हेर्छौँ, अहिले नाटो भन्ने देश छ। ओके, नाटो चाहिँ ओरिजिनली 10वटा देश एक ठाउँमा आयो र त्यो चाहिँ नाटो कन्ट्री भयो, मिन्स उनीहरू चाहिँ नाटो भयो, होइन? सो एन्टिक्राइस्ट पश्चिमदेखि ऊ उठ्छ, होइन? अनि उसले चाहिँ यी देशहरू चाहिँ उनीहरूलाई, यी देशहरूले चाहिँ एन्टिक्राइस्टको सपोर्ट गर्छ के। अनि ऊ चाहिँ एउटा ऊ अनि ऊ चाहिँ एउटा शासक हुनेछ, ऊ चाहिँ यिनीहरूलाई चाहिँ यो एउटा हेड हुनेछ, होइन? अनि उसको अब चित्रण कसरी गरिएको छ, चितुवा जस्तो छ उसको शरीर, अनि उसको जुन खुट्टा जुन छ त्यो चाहिँ भालुको जस्तो छ, अनि मुख सिंहको जस्तो छ। अनि यसको यो जुन डिस्क्रिप्सन छ यो चाहिँ दानिएल 7 अध्यायमा हामी पाउन सक्छौँ। यसैको चित्रण जो चाहिँ तिनवटा राष्ट्रलाई दर्शाउँछ। एउटा बेबिलोन भयो, ओके, अर्को पर्सिया, अनि तेस्रो चाहिँ ग्रिस एम्पायर। ओके, सो यो एउटा मिन्स यो एउटा कोआलिसन अफ गभर्मेन्ट हुनेछ, मिन्स देशहरू एकजुट हुनेछ जसको नेतृत्व चाहिँ एन्टिक्राइस्टले गर्छ, ख्रिस्ट विरोधीले गर्छ। ओके, ऊ चाहिँ शासक हुनेछ। अनि यो देशहरू जुन एकत्र हुनेछ त्यसलाई चाहिँ रिभाइभड रोमन एम्पायर भनेर भनिन्छ। ओके, रोमन एम्पायर, रिभाइभड, पुनरुत्थित रोमी साम्राज्य। के सो यो जुन ख्रिस्ट विरोधी हो ऊ चाहिँ शैतानको एउटा दूत मात्र हुनेछ, उसको पछाडि सबै कार्य गर्ने चाहिँ शैतान हुनेछ। ओके, अनि उसले चाहिँ अधिकार शैतानबाट पाउँछ। अनि।
ती सबै कुराहरू चाहिँ शैतानद्वारा नै प्रचालित हुनेछ, ख्रिस्ट विरोधी। ओके, सो अब हामी 3 र 4 पदमा हामी हेरौँ। ओके, त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो र त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू के छ, अरू को छ, यसको विरुद्ध को लड्न सक्छ? सो यहाँ हामी यो जुन ख्रिस्ट विरोधी छ उसको टाउकोमा एउटा घातक चोट लागेको यहाँ दर्शाइरहेको छ। अब यो कहिले हुन्छ? जब ती दुई साक्षीहरू जब उठाइ लगिन्छ, त्यहाँ ठुलो भूकम्प आउँछ, त्यो समयमा यो जुन ख्रिस्ट विरोधी छ, त्यो भूकम्पको कारण चाहिँ ऊ मर्नेछ। ओके, यो समयमा हुनसक्छ या कुनै एक समयमा, हामीलाई डिटेल्स थाहा छैन, तर मैले सुनेको, मैले सिकेको चाहिँ के छ कि यो समयमा हुनसक्छ, होइन? अनि त्यसमा अब त्यो भएपछि के हुन्छ कि धेरै लाइक ऊ पनि मरेको हुन्छ, तर उसलाई चाहिँ ऊ फेरि होइन, शैतानले चाहिँ उसलाई अब अलौकिक तरिकाले उसलाई फेरि जीवित पारिदिन्छ, होइन? अनि उसले चाहिँ के गर्छ, फेरि जीवित भइसकेपछि जब मान्छेहरूले उसलाई हेर्छ, यो व्यक्ति मरेर पनि जीवित भयो, उस जस्तो को हुनसक्छ, कसले उसँग लडाइँ गर्न सक्छ, होइन? सो त्यसपछि लाइक मान्छेहरू उसलाई अझै लाइक पछ्याउन थाल्छ। ओके, सो यो ख्रिस्ट विरोधी लाइक अब यो कस्तो एउटा रिप्लिका, होइन? जसरी दुई साक्षीहरू मरेर पुनर्जीवित भए र उनीहरू स्वर्ग लगियो, त्यसै गरी शैतानले पनि त्यस्तै गर्छ, होइन? मिन्स एउटा त्यसै के भन्छ क्या, लाइक मिल्दोजुल्दो, होइन, देखाउन खोज्छ। हामी पनि गर्न सक्छौँ, होइन? हामी जब इजिप्टमा भएको विपत्तिलाई, मिश्र देशमा भएको विपत्तिलाई जब हामी प्रस्थानमा पढ्छौँ, त्यहाँ जुन कुरा मोशाले गरिरहेको थियो त्यो झुटा ती भविष्यवक्ता होइन के जादुगरहरूले पनि त्यस्तै गरिरहेका थिए, होइन? उनीहरूले पनि त्यस्तै कार्य गरेर देखाइरहेका थिए। सो शैतानले त्यस्तोहरू गर्न सक्छ, ती कुराहरू गर्न सक्छ। सो यहाँ पनि उसले मानिसलाई छल पार्नको निम्ति चाहिँ त्यस्तो कुराहरू गर्छ, गरेर देखाउँछ, ताकि धेरैभन्दा धेरै मानिसहरूले चाहिँ उसलाई, ख्रिस्ट विरोधीलाई पछ्याओस् र उनीहरू त्यो कुराहरू गर्छ, पूजा गर्छ, आराधना गर्छ, होइन? अनि त्यो कुरा चाहिँ हामी हेर्छौँ। सो शैतानले जुन कुरा परमेश्वरले गर्नुभयो त्यसको एउटा मिन्स त्यसको एउटा डुप्लिकेट कुरा चाहिँ ऊ आफैले पनि गर्छ। यहाँ पनि हामी हेर्छौँ जब ख्रिस्ट विरोधी भयो, शैतान भयो, अनि त्यसपछि यो जुन फल्स प्रोफेट हामी हेर्नेछौँ, दोस्रो जुन पशु हुनेछ ती चाहिँ झुटा भविष्यवक्ता हुनेछन्, होइन? अनि सो यिनीहरूले चाहिँ यो तिनवटा चाहिँ शैतानको त्रिएकता हो, होइन? दुष्टको त्रिएकता हो। उसले पनि त्रिएकताको कपी गर्छ। पिता, पुत्र, पवित्र आत्मा हामीलाई थाहा छ। सो यहाँ चाहिँ शैतान पिता हो, पुत्र चाहिँ उसको एन्टिक्राइस्ट भने ख्रिस्ट विरोधी चाहिँ उसको पुत्र हो भने जुन झुटा भविष्यवक्ताहरू चाहिँ त्यो चाहिँ पवित्र आत्माको एउटा क्यामोफ्लज गर्ने कार्य गर्छ, होइन? सो यो चाहिँ शैतानले गर्छ। अब त्यो व्यक्ति के अरे ख्रिस्ट विरोधीले को कार्य चाहिँ कस्तो हुन्छ, 5 देखि 7 पदमा व्याख्या गरेको छ। त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसले 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। ओके, यो चाहिँ मिड ट्रिबुलेसन पछि परमेश्वरको विरुद्धमा निन्दा गर्ने, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्ने अनुमति दियो। ओके, सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो, हैन। सो यो चाहिँ उसको कार्य हुनेछ। ऊ पोलिटिकली ऊ एकदमै एस्ट्याब्लिस्ड हुनेछ, उसले राज्य गर्नेछ। अनि ऊ एउटा रिलिजियस मिन्स एउटा धार्मिक अगुवा भएर पनि ऊ आउनेछ। ओके, अनि उसले चाहिँ 42 महिनासम्म चाहिँ सन्तहरूसँग उसले लडाइँ गर्नेछन्। ओके, सो त्यसलाई त्यो पनि कसरी उसलाई अनुमति दिइयो, परमेश्वरले अनुमति दिनुभयो। के ऊ आफैले गर्न सक्दैन, परमेश्वरले अनुमति दिनुहुन्छ अनि मात्र उसले ती कुराहरू गर्न सक्छ। त्यसपछि उसको अधिकारको बारेमा हामी हेर्न सक्छौँ 8 देखि 10। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् यो मिड ट्रिबुलेसनमा के हुनेछ, जब ऊ मन्दिरमा जान्छ। ओके, सो मन्दिरभित्र जान्छ, उसले भन्छ म आफै परमेश्वर हुँ। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाका जीवनका पुस्तकमा लेखिएको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ, तरवारले मारिनेछ, तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। सो यहाँ ती व्यक्तिहरूले पूजा गर्नेछन् जसको नाउँ चाहिँ थुमाको पुस्तकमा लेखिएका छैनन्। मिन्स उनीहरू चाहिँ अविश्वासीहरू हुन्। उनीहरूले चाहिँ यो यसलाई के अरे ख्रिस्ट विरोधीलाई पछ्याउनेछन्। ओके, सो यो चाहिँ पहिलो पशु भयो। दोस्रो पशु चाहिँ हामी हेर्नेछौँ। पहिलो पशु चाहिँ समुद्रको बिचबाट आयो, जो चाहिँ मानिसहरूको बिचबाट आयो। दोस्रो पशु चाहिँ यही पृथ्वीबाटै। ओके, अब हामी 11 पदबाट हामी हेर्नेछौँ। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाको जस्तो दुईवटा सिंह थियो र अजिङ्गर जस्तो त्यो बोल्दथ्यो। अनि सो त्यसले, यी चाहिँ झुटा भविष्यवक्ताहरू हुन्। ओके, त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँदथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। सो उनीहरूको काम के थियो? त्यो एन्टिक्राइस्टलाई चाहिँ पूजा गर्न लाउने, उसको प्रमोसन गर्ने, होइन, ख्रिस्ट विरोधीको प्रमोसन गर्ने, आराधना गर्न लाउने। अनि 13 देखि 17 पद तपाईँ आफै पढ्नुहोला, होइन। अनि त्यसमा चाहिँ उनीहरूले के गर्छन् कि एन्टिक्राइस्ट ख्रिस्ट विरोधीको जुन चाहिँ छाप हुन्छ, ओके, अनि त्यो छाप चाहिँ उनीहरूले लिन लगाउँथ्यो। ओके, जसले छाप लिएको छ। ओके, हामी पढौँ 13 देखि 17। ओके, मानिसका आँखाका अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुल्ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूले बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले उनीहरूलाई दियो। के त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्ने सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अनि सो यो कसरी हुने थाहा छैन, होइन। त्यो एन्टिक्राइस्टको मूर्तिहरू बनाउँछ, ऊ बोल्न सक्छ। अब यो हामीलाई थाहा छ, एआईमा हामीले एआईको जेनेरेसनमा हामी प्रवेश गरिसकेका छौँ। अनि यो हुनसक्छ, लाइक जुन एआई जुन हुन्छ त्यो समयमा यतिको एडभान्स हुन्छ कि त्यसले धेरै कुराहरू गर्न सक्छ। के सो हामी अरू कुराहरूमा जाउँ। 16 पद, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लायो। सो एउटा छाप लगाइनेछ, एन्टिक्राइस्टले छाप लगाउँछ, जसको प्रमोसन यी झुटा भविष्यवक्ताले गर्नेछन्। अनि त्यो चाहिँ निधारमा या दाहिने हातमा हुनसक्छ। बेसिकली यो एउटा चिप हुनसक्छ। ओके, अनि त्यसको जुन त्यो चिप छ त्यसको चाहिँ सबै कुराहरू अहिले हुँदैछ, लाइक त्यो भनौँ न यहाँ हातमा लाउने यस्तो यस्तो साइड, यहाँ चाहिँ हातमा मिन्स टाउकोमा छेउमा लाउन सकिन्छ। अनि त्यो चिपले चाहिँ लाइक त्यो जुन त्यसको ट्रायल भनौँ न अहिलेदेखि नै भएको हामी हेर्न सक्छौँ, त्यो अनुसन्धान हुँदैछ ती कुराहरू हुन्। त्यो चिप हुनसक्छ या कुनै एउटा छाप हुनसक्छ, हामीलाई थाहा छैन। तर त्यो छाप चाहिँ जसले पनि लगाउँछ उसले चाहिँ ऊ मिन्स उसले एउटा पक्ष चुन्नुपर्छ होइन। जसले त्यो छाप लगाउँछ या त ऊ मिन्स ऊ चाहिँ अनन्तको निम्ति चाहिँ उसले मिन्स आफ्नो लाइक उसले आफ्नो जुन उद्धार गुमाइसक्छ होइन। छाप लगाउनेले आफ्नो उद्धार गुमाउँछ। उनीहरूको नाउँ चाहिँ थुमाको पुस्तकमा लेखिएका हुँदैनन्, उनीहरूले नै छाप लगाउँछ। अनि त्यहाँ केही मानिसहरू हुनेछ जसले चाहिँ विश्वासीहरूले चाहिँ छाप लाउँदैनन्। ओके, अनि उनीहरूलाई चाहिँ धेरै समस्या हुनेछ। 17 पदमा हामी हेर्नेछौँ, त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। ओके, त्यो छाप के हुने हो? त्यसको नाउँ हुनेछ, विरोधीको नाउँ हुनेछ या उसको नाउँको सङ्ख्या हो, जुन चाहिँ 666 भनेर भनिन्छ, 3वटा 6। ओके, अनि सो 18मा बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो। ओके, सो त्यो एन्टिक्राइस्टको नाउँ चाहिँ जब I think त्यो कसरी जोडिनेछ होइन, त्यो जब जोडिन्छ त्यसको सङ्ख्या चाहिँ 666 हुन्छ। ओके, सो यो एउटा छाप हो।
एकचोटि सोधेको, यो 666 भन्यो नि, अब सङ्ख्यामा उनीहरू यति मात्रै हुन्छ, यसले त्यही भन्नु खोजेको कि के हो यसको अर्थ?
हजुर, यसको अर्थ त्यही त, उसको नाउँ जुन हुनेछ त्यो नाउँ अब कसरी उनीहरूले क्यालकुलेसन गर्छ होइन। यो छ, जब तपाईँ हामी युट्युबमा हेऱ्यौँ भने विभिन्न समयमा विभिन्न मानिसहरूको नाउँ चाहिँ यसरी क्यालकुलेसन गरेर 666 बनाएको हामी पाउँछौँ। जसरी आजको समयमा बिल गेट्स छ होइन, बिल गेट्सलाई एक समयमा बराक ओबामालाई, अब त्यो उनीहरूले कसरी गर्छ त्यो थाहा छैन, तर त्यो क्यालकुलेसन गरेर 666 आयो भने चाहिँ ओ यो चाहिँ एन्टिक्राइस्ट हो भनेर चाहिँ भनिन्छ होइन।
भन्नाले यो 666 भन्दा त्यो एन्टिक्राइस्टको समूह हो।
समूह होइन, त्यो वास्तविकमा एन्टिक्राइस्ट नै हो, उसको नाउँ हो, नाउँको जनसङ्ख्यालाई कसरी जोड्छ होइन, त्यसमा चाहिँ यो 666 नम्बर चाहिँ आउँछ।
एन्टिक्राइस्ट।
के
यसैमा चाहिँ एउटा पुस्तकमा मैले देखेको थिएँ, अर्को चाहिँ 777 पनि
त्यो चाहिँ छैन।
होइन, त्यो
यस बाइबलमा चाहिँ यो एउटा सङ्ख्या छ होइन, 666। अनि यो मार्क अफ the बिस्ट भनेर यसलाई भनिन्छ, मिन्स त्यो पशुको चिन्ह भनेर दर्शाइन्छ होइन, अनि दर्शाइएको छ। अब त्यो के हो कसो हो त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो मिस्ट्री नै हो। त्यसको अनुमान गऱ्यो भने धेरै कुराहरू निस्किन सक्छ। मान्छेले बराक ओबामालाई पनि बनाइसकेका छ, बिल गेट्सले बनाइसक्यो होइन। अनि तर त्यो व्यक्ति I don't know त्यो के हुन्छ कसरी हुन्छ, तर यो एउटा मार्क हुनेछ होइन, छाप हुनेछ 666। ओके, सो अब हामीले यहाँ दोस्रो पशुको बारेमा हेऱ्यौँ, यिनीहरू चाहिँ झुटा भविष्यवक्ता हुनेछन्। अब भविष्यवाणी कसले गर्छन्? विश्वासीहरू बाहेक भविष्यवाणीहरूमा कसले बिलिभ गर्छन् आजको समयमा? हजुर भनौँ न, कुनै पनि एन्सर गलत हुँदैन।
के भन्नुभयो सर त्यो?
सो आजको समयमा भविष्यवाणीमा ओके हामी विश्वासीहरू बाहेक अरू कसले चाहिँ बिलिभ गर्छन्?
विश्वासीहरूलाई
बिलिभ
बिलिभ मिन्स त्यो पछ्याउँछन्।
यहुदीहरू।
यहुदीहरू त छन्, तर खास हामी मुस्लिमहरू हेर्नेछौँ। ओके, मुस्लिम्स उनीहरू पनि एस्क्याटोलोजीमा बिलिभ गर्छन्, उनीहरूसँग पनि आउने दिनको भविष्यका कुराहरू छन्, उनीहरूले पनि थाहा छ येशू ख्रीष्ट आउनुहुनेछ। उनीहरू ओके, सो उनीहरू जब हामी कुरान पढ्छौँ त्यहाँ चाहिँ एउटा व्यक्तिको नाम भनिएको छ जुन चाहिँ महादी भनेर भनिएको छ होइन। अनि त्यो ऊ चाहिँ अन्तको दिनमा चाहिँ ऊ आउनेछ महदी। अनि यसको बारेमा मुभी पनि बनिएको छ the dune भन्ने। अनि तपाईँ ड्युन भन्ने I think dune जुन चाहिँ एउटा मुभी छ, अनि सो त्यो बनेको छ। एनिवेज, सो महादीलाई उनीहरूले भन्छन् कि ऊ चाहिँ उनीहरूको मसिहा हुनेछ मुस्लिमहरूको, जो चाहिँ अन्त्यको दिनमा आउनेछ। अनि सो त्यसको बारेमा उनीहरू पर्खिरहेका छन् होइन। उनीहरूलाई महादी आउँछ अनि उनीहरूले चाहिँ त्यो सम्पूर्ण सङ्कष्ट छ होइन, त्यसबाट छुटकारा दिन्छ। महादी आयो भने चाहिँ जुन इजरायल र प्यालेस्टाइनको जुन समस्या छ त्यसको हल हुन्छ होइन। जब अनि जसरी यो डिस्क्रिप्सन हामी पढ्दै जान्छौँ त्यसले चाहिँ त्यो महादी भने चाहिँ को हो, त्यो चाहिँ ख्रिस्ट विरोधी हो भनेर दर्शाउँछ। ओके, सो मुस्लिमहरूसँग कुरान हुन्छ, जब उनीहरूले पढ्छ ख्रिस्ट विरोधीको बारेमा यहाँ भनिएको छ, उसले ऊ आएको कारणले जुन वर्षौँको समस्या इजरायल र यहुदी र जुन प्यालेस्टाइनमा जुन समस्या छ त्यसको हल अहिलेसम्म भएको छैन, तर उसले आएर पिस ट्रिटी साइन गर्छ, हल गर्छ। अनि जब उसले ती कुराहरू गर्छ मुस्लिमहरूले चाहिँ उसलाई पछ्याउँछ। मुस्लिमहरू झुटा भविष्यवक्ताहरू उसलाई पछ्याउँछ। उनीहरूले के भन्छन् कि यो चाहिँ हाम्रो कुरानमा लेखिएको छ र यो पुरा भयो भविष्यवाणी, यही हो त्यो व्यक्ति जसले चाहिँ शान्ति कायम गर्छ र धेरै मानिसले चाहिँ उसलाई पछ्याउँछ। सो यो मुस्लिमहरूको काम चाहिँ के हुनेछ आज हामीलाई थाहा छ। प्राय विश्वासीहरू छन् बढी, तर विश्वासीहरू उठाइ लगिसकेपछि को हुने हो जनसङ्ख्यामा?
मुस्लिमै।
मुस्लिमहरू होइन। सो मुस्लिमहरूले चाहिँ उसलाई पछ्याउनेछ, जोड दिनेछ अनि ती सबै कुराहरू गर्न लाउँछ, आराधना गर्न लाउँछ। त्यो महादी हो, त्यसको बारेमा यहाँ हाम्रो पुस्तकमा लेखिएको छ, भविष्यवाणी गरिएको छ। यो कुरा तपाईँ आफ्नो रिसर्च आफैले गर्नुहोस् होइन, यसमा हामी डिटेल्समा नजाउँ, तर एउटा जस्ट एउटा इन्फर्मेसनको लागि मैले तपाईँलाई भनेको छु। सो यो फल्स प्रोफेट्सहरू जुन धरतीमा हुनेछ त्यो चाहिँ प्राय त्यो चाहिँ मुस्लिम्सहरू हुनेछन्। के अब हामी 14 पदमा हामी आउँ। 14 अध्यायमा यसमा पनि विभिन्न अनाउन्समेन्ट्सहरू गरिएको छ, विभिन्न कुराहरूको व्याख्या चाहिँ यहाँ हामी पाउँछौँ। त्यो चाहिँ म जस्ट तपाईँलाई समराइज गरिदिन्छु, तपाईँ आफै पढ्न सक्नुहुन्छ। 1 देखि 20 मा पहिलो 1 देखि 5 मा चाहिँ 1,44,000 को विषयमा भनिएको छ, 1,44,000। अनि उनीहरू चाहिँ अब योहन्नाले देख्छन् कि उनीहरू स्वर्गमा छन्, 1,44,000 थुमाको अगाडि उभिएका छन्। यसको अर्थ पृथ्वीमा उनीहरूको कार्य सकियो, उनीहरूलाई मारियो र उनीहरू चाहिँ अब स्वर्गमा छन्। ओके, 1 देखि 5 1,44,000 को विषयमा हामी पाउँछौँ। त्यसपछि सुसमाचारको बारेमा हामी पाउँछौँ जुन चाहिँ स्वर्गदूतहरूले प्रचार गर्छन् होइन। अनि लाइक त्यो एउटा बोलावट हो, अन्तिम समयमा पनि परमेश्वरले अनुग्रह दिनुहुन्छ मानिसहरूलाई, यो अन्तिम समयमा पनि तिमीहरूले आफ्नो मन फिराऊ। ओके, जुन चाहिँ 6 देखि 8 पदमा हामी पाउँछौँ। ओके, 6 देखि 8 पदमा। अनि त्यहाँ दुईटा स्वर्गदूत छ, एउटाले सुसमाचार प्रचार गर्छ, अर्को स्वर्गदूतले चाहिँ बेबिलोनको पतनको बारेमा चाहिँ अनाउन्समेन्ट गर्छ होइन, जो चाहिँ हामी नेक्स्ट क्लासमा अर्को हप्ता हामी च्याप्टर 17 टु च्याप्टर 18 मा चाहिँ हामी हेर्नेछौँ। 17 र 18 अध्यायमा चाहिँ विभिन्न बेबिलोनको पतनको बारेमा चाहिँ भनिएको छ। त्यसपछि 9 देखि 13 पदमा चाहिँ धिक्कार छ ती मानिसहरूले जसले त्यो ख्रिस्ट विरोधीको आराधना गर्छ, त्यसको बारेमा लेखिएको छ। यो चाहिँ तेस्रो स्वर्गदूतले चाहिँ अनाउन्स गर्छ, धिक्कार छ ती मानिसहरूलाई जसले ख्रिस्ट विरोधीको आराधना गर्छ र त्यो छाप आफूमा लिन्छ। के 9 देखि 13 पद। त्यसपछि हामी 14 र 14 देखि 20 पदमा पृथ्वीमा भएको कटनीको बारेमा यहाँ भनेको छ। दुईटा कटनीको बारेमा भनेको छ, एउटा बाली जुन पाकिन्छ त्यसको कटनी, अनि अर्को चाहिँ अङ्गुरको झुप्पाको कटनी, होइन। सो जुन बाली कटनी गरिन्छ त्यसको अर्थ चाहिँ मत्ती 13 अध्यायमा अब समय भइसकेको छ न्याय गर्ने। मत्ती 13 अध्याय अनुसार समय भइसकेको छ न्याय गर्ने। ओके, त्यसपछि अङ्गुरको झुप्पा भनेको चाहिँ के हो कि जुन मानिसहरूले आफ्नो धर्म त्यतिखेर स्थापित गर्छ, जुन उनीहरू ख्रिस्ट विरोधीलाई पछ्याउने छन्, अब त्यसको पनि अन्त गर्ने समय भइसक्यो। के त्यसको पनि अन्त गर्ने समय भइसक्यो। अब के हुन्छ, उनीहरू चाहिँ जब यो अङ्गुरको झुप्पा जब त्यो कटनी गर्ने समय हुन्छ, जुन तरिकाले यहाँ व्याख्या गरेको छ, त्यो चाहिँ के हुन्छ कि अब झुटा भविष्यवक्ताहरूले र ख्रिस्ट विरोधीले चाहिँ के गर्छ कि अरू राष्ट्रहरूलाई एक ठाउँ एकसँग ल्याउन खोज्छ, ताकि उनीहरू चाहिँ इजरायलको विरुद्धमा चाहिँ आर्मागेडनमा चाहिँ लडाइँ गर्न सकोस्। ओके, सो यो चाहिँ अन्तिम लडाइँको निम्ति उनीहरू सबै एकजुट हुन थाल्छ। ओके, त्यसको बारेमा भनेको छ। अब हामी 15औँ अध्यायमा आउँ। ओके, यहाँ चाहिँ हामी 15औँ अध्यायमा हामी 7वटा स्वर्गदूत र 7वटा विपत्तिको बारेमा हामी हेर्छौँ। अनि सो यो 7वटा विपत्तिको त्यहाँ लाइक जुन कचौरा त्यसको विपत्तिको यहाँ अन्त हुन्छ, होइन। जुन चाहिँ 16 अध्यायको 17 पदमा लाइक त्यो एउटा अन्तिम चरण हुन्छ। ओके, 15 अध्यायमा यदि हामीले हेऱ्यौँ भने यो चाहिँ 7वटा स्वर्गदूत तपाईँ आफै पढ्नु होला, 7वटा स्वर्गदूत र 7 विपत्तिको बारेमा यहाँ भनिएको छ, होइन, जुन चाहिँ अन्तिम चरण हुन्छ अब परमेश्वरको न्याय गर्ने है। अनि जुन न्याय चाहिँ 16 अध्यायको 17 पदमा सकिन्छ, होइन। त्यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ अब सिद्धियो, होइन। 16 अध्यायको 17 पदमा न्याय सकिन्छ, होइन। सो यो तपाईँ आफै पढ्नु होला। अनि अब हामी 16 अध्यायमा जाउँ। यो चाहिँ 7 परमेश्वरका क्रोधका 7 कचौरा। ओके, 7 कचौराको जुन क्रोध छ त्यो अझै बाँकी नै छ। अनि यो चाहिँ कस्तो हुनेछ, जसरी जुन सिल छाप थियो अनि तुरै थियो त्यसमा ग्याप हुन्थ्यो। ओके, जब त्यो खन्याइन्थ्यो, मिन्स जब त्यो जब न्याय जो त्यो क्रोधमा चाहिँ ग्याप थियो। ओके, तर यो 7 कचौरा जब खन्याइन्छ त्यो एकपछि एक तुरुन्तै हुनेछ, किनकि समय कम हुनेछ, होइन। त्यसैले यो 7 कचौराहरूको न्याय तुरुन्तै एकपछि एक हुनेछ। अनि जहाँ लाइक सो यहाँ हामी पढ्न सक्छौँ पहिलो कचौराको बारेमा। ओके, हामी पहिलो पद पढौँ। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाऊ र परमेश्वरका क्रोधका 7 कचौराहरू पृथ्वीमाथि खन्याऊ। ओके, तिमीहरू जाऊ र परमेश्वरका क्रोधका 7 कचौराहरू पृथ्वीमा खन्याऊ। 2 पदमा हामी पहिलो कचौरा हेर्छौँ जो चाहिँ पृथ्वीमा खन्याइन्छ। अनि त्यो कचौरामा जब खन्याइन्छ त्यहाँ मानिसहरूलाई चाहिँ जसले ख्रिस्ट विरोधीलाई पुज्छन्, ओके, आराधना गर्छन्, उनीहरू ती मानिसहरूलाई घिनलाग्दा र दुःख लाग्ने घाउ र खटिरा उनीहरूलाई आउँछ। ओके, अनि जसले चाहिँ ख्रिस्ट विरोधीको छाप लिएको छ। त्यसपछि अर्को कचौरा हामी तेस्रो पदमा हेर्छौँ। अनि त्यो चाहिँ समुद्रमा खन्याइन्छ। अनि यो समुद्र चाहिँ जब समुद्र चाहिँ रगतको जस्तो हुन्छ, किनकि जब यो खन्याइन्छ समुद्रमा रहेका सबै प्राणीहरू, सबै प्राणीहरू मर्छन्, होइन। म जब यो कुराहरू पढ्दै थिएँ म सोचिरहेको थिएँ, होइन, कि कस्तो हुने होला त्यो समय, किनकि समुद्रमा धेरै प्राणीहरू छन् जुन चाहिँ हामी अब डिप सीमा यदि हाल्यो गयौँ भने मिन्स यस्तो ठाउँ जहाँ चाहिँ अझै पनि मानिसहरू त्यहाँ पुग्न सकेको छैन। त्यो डिप सीमा धेरै प्राणीहरू छन्, ठुल्ठुला प्राणीहरू छन्, होइन। अनि हामी अझै त्यसपछि वेल्सहरूलाई हेर्छौँ, स्पर्म वेल्सहरू भयो, अनि त्यसपछि अरू ब्लू वेलहरू भयो, यिनीहरू विशाल प्रजातिहरू छन् जुन चाहिँ समुद्रमा बस्छन्। मानिलिनु ती सबै मर्नेछन्, ती सबै मर्नेछन् र पृथ्वी समुद्र चाहिँ, समुद्र जुन चाहिँ विशाल छ होइन, त्यो चाहिँ रातो रङको हुनेछ। ओके, सो यो चाहिँ दोस्रो जुन कचौरा जब पोखिन्छ तब हुन्छ। तेस्रो कचौरामा हामी 4 देखि 7 पदमा हामी हेर्छौँ। अब समुद्र त रातो भयो, त्यसपछि पृथ्वीमा रहेका अरू जुन फ्रेस वाटर्सहरू छ, नदीहरू भयो, अनि तिनीहरू पनि रगत जस्तै रातो हुनेछन्। ओके, मानिसहरूले पानी पिउन सक्दैनन्, पानी दूषित हुनेछ त्यो बेला। त्यसपछि 8 देखि 9 पदमा हामी हेर्छौँ, अब पानी दूषित भयो। अब चौथो जुन कचौरा खन्याइन्छ, सूर्यको जुन हिट एकदमै बढ्नेछ होइन, धेरै गर्मी हुन्छ है। अनि तर मानिसहरूले के गर्नेछ, त्यतिखेर पनि उनीहरूले परमेश्वरको नाउँको निन्दा गर्नेछन् र उनीहरूले आफ्नो मन फिराउँदैनन्। ओके, 8 देखि 9 पदमा। त्यसपछि हामी पाँचौँ कचौरा हेर्छौँ, अनि जुन चाहिँ 10 देखि 11 पदमा छ। अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आआफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। सो यो पाँचौँ कचौरा हो। त्यसपछि छैटौँ कचौरा 12 देखि 16 पद, यो युफ्रेटिस नदी जुन हुन्छ त्यो चाहिँ सम्पूर्ण रूपले सुखिजानेछ। ओके, अनि सुखिजानेको छ, सुखिजानेछ। अनि अब यो चाहिँ बाटो तयार हुँदैछ, किनकि पूर्वबाट अब लडाइँ गर्न जब एकजुट हुन्छन् राष्ट्रहरू, उनीहरू यही बाटो भएर चाहिँ आर्मागेडन जानेछन्। ओके, सो युफ्रेटिस नदी सम्पूर्ण रूपले सुखिजानेछ। त्यसपछि अर्को छैटौँ कचौरा जब हामी हेऱ्यौँ भने त्यो 12 पददेखि हामी हेरौँ। तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा, सरी सिक्स, त्यही छैटौँ कचौरामा अझै के हुन्छ कि 13 पदमा, तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्केका देखेँ। के तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्दछन्। सो यो आर्मागेडनको लडाइँको निम्ति तिनीहरू भेला गर्नेछन्, अनहोली ट्रिनिटी। के सो त्यो भ्यागुताहरू मिन्स एउटा यसलाई चाहिँ अनहोली ट्रिनिटीको मुखबाट निस्किन्छन्। ओके, अनि
के भन्नुहोस् नेपाली?
अनहोली ट्रिनिटी, अपवित्र त्रिएकता है, अपवित्र त्रिएकता।
अनहोली।
ओके, कसको मुखबाट निस्किरहेको छ? अजिङ्गरको मुख मिन्स शैतानको मुखबाट निस्किएको छ। त्यसपछि त्यो पशु ख्रिस्ट विरोधी, अनि ओके, अनि त्यसपछि झुटा भविष्यवक्ताहरू। ओके, यो चाहिँ अपवित्र त्रिएकताको प्रतिरूप हो। अनि उनीहरूले के गर्छन्? सम्पूर्ण राष्ट्रले अघि मैले भने चाहिँ एक ठाउँ ल्याउँछ ताकि उनीहरू चाहिँ लडाइँ गर्न सकोस्। त्यसपछि सातौँ कचौरा 17 देखि 21 पद। अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्दै एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। ओके, अब परमेश्वरको क्रोध, जुन सातौँ कचौराको क्रोध खन्याएर सकियो। तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै भएको थिएन। सो एउटा भूकम्प यति भयानक हुन्छ जो कहिले पनि कसैले देखेको थिएन, त्यस्तो भूकम्प हुनेछ। त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो। ओके, सो त्यो महानगरी मिन्स यरुसलेम चाहिँ तीन भागमा टुक्रा टुक्रा हुन्छ त्यो भूकम्पको कारणले। र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधका भयानक मदले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। सो टापुहरू, पहाडहरू सबै ध्वस्त हुन्छ। ओके, यति ठुलो भूकम्प हुनेछ। मिन्स जब इङ्ग्लिस बाइबलमा हामी पढ्यौँ भने त्यो चाहिँ लेभल हुन्छ, लाइक तल पुरै तल तल नै धसिन्छ, होइन? त्यस्तो लेभल हुन्छ कि जसरी हामी थाहा छ नि, फ्लड आउँछ, होइन? माथिबाट ल्यान्डस्लाइड हुन्छ, ल्यान्डस्लाइड पहिरो जान्छ, होइन? अनि माथिबाट सबै भूमि तल आउँछ। त्यसै गरी पहाडहरू चाहिँ ध्वस्त हुनेछन्। ओके, त्यसपछि हामी हेरौँ 21 पदमा, 40-40 किलोग्राम, के 40-40 किलोग्राम असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। सो आकाशबाट चाहिँ त्यही असिनाहरू 40-40 किलोग्राम, 40-40 किलोग्राम असिनाहरू झर्नेछन्, होइन? अनि हामी सोच्न सक्छौँ, यत्तिको असिना त हाम्रो टाउकोमा लाग्दा कस्तो हुन्छ भने 40 किलोग्राम असिनाले के गर्छ होला? के सो तर मानिसहरूले के गर्नेछन्? उनीहरूको हृदयको कठोरता पनि हामी हेरौँ, होइन? कि उनीहरूलाई थाहा छ यो परमेश्वरबाट भएको हो। उनीहरूको अगाडि लाइक उनीहरूलाई छरपष्ट थाहा हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि यो परमेश्वरबाट हो, तर पनि उनीहरूले परमेश्वरलाई सराप्छन् अनि उनीहरूले चाहिँ स्वीकार्दैनन्, होइन? अनि यो कुरा चाहिँ हामी त्यो सात विपत्तिमा हामी हेर्नेछौँ। ओके, सो आजको क्लास यति नै। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, छैन भने you are dismiss in Jesus name. हामी।